म भावनामा बहकिएँ। उनले मलाई यति ठुलो झुट बोल्लान् भन्ने मैले कल्पना पनि गर्न सकिनँ।
यति धेरै कुरा आउँदाखेरि तिमी मिडियाको रेस्पोन्स गर्दैनौ, सम्बन्धित पक्षलाई तिमीले अब।
म त्यहाँ तपाईँहरूले देखिरहनु भयो होला, मैले बिर्ख भाइको ब्लड क्यान्सरको बारेमा।
आदरणीय दर्शक महानुभावहरू, हार्दिक स्वागत छ आजको ताजा रिपोर्टमा। आजको रिपोर्ट अत्यन्तै महत्त्वपूर्ण र जानकारीमूलक रहेको छ। अन्तिमसम्म जोडिएर साथ दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर जोडिनुहोला। चौतर्फिक रूपमा विवाद चर्किए लगतै यतिखेर मोडल सञ्जिता शाही लगायत बिर्ख विश्वकर्मा लाइभमा आएर क्षमा मागिरहेका छन्। तपाईँहरूलाई हामी डिक्लियर देखाउन गइरहेका छौँ, हेर्नुहोला है त। ब्लड क्यान्सर भएको भन्दै उपचारको लागि अभियान चलाएर करोडौँ रुपियाँ असुल गरिसकेपछि हस्पिटलले उनलाई प्राणघातक रोग नभएको दाबी गरेको छ। यतिखेर सानोतिनो घाउ भएको तर प्राणघातक रोग नभएको, सिम्टम नभएको हस्पिटलले यतिखेर जवाब दिएपछि बिर्ख विश्वकर्मा निलुन ओकाल्नु भएका छन्। अब यत्रो पैसाको हिसाब किताब अनि लेखाजोखाको प्रमाणित कसरी गरेर दर्शकहरूको माझ देखाउने भन्ने विषयमा उनी निकै चिन्तित भइरहेका छन्। अर्कोतिर यस अभियानमा हात धोएर निकै सहयोग पुर्याउनु हुने मोडल सञ्जिता शाहीलाई पनि गम्भीर आरोप आएपछि उनले पनि यसरी व्यक्त गरेकी छिन्। विभिन्न आरोपहरू आइरहेका छन् उनीमाथि। मोडल सञ्जिता शाहीलाई मार्ने समेत धम्की आएको भन्दै उनले सामाजिक सञ्जाल मार्फत यसरी पोस्ट गरेकी छिन्। उनले भनेकी छिन्, कसैको ज्यान बचाउँछु भनेर हिँडेको मान्छे म आज नखाएको विष लाग्दैछ मलाई। भगवान, धोका कसले दियो मलाई, समयले कि तिमीले भगवान? अबदेखि म मान्छे मर्न लाग्दा पनि हेर्ने छैन भन्ने गुनासो यसरी आफ्नो फेसबुक प्रोफाइलबाट उनले पोखेकी छिन् भने अर्कोतिर उनलाई धम्की आएको कुरा पनि यसरी उनले स्पष्ट पारिरहेकी छिन्। तपाईँहरू हेर्न सक्नुहुन्छ। अस्तिदेखि बिर्ख भाइ सम्पर्क विहीन छन्, यो सबैलाई थाहा छ र मैले सबै कुरा जानकारी गराइराखेकी पनि छु। सबै कुरा अनि मेरो कल रेकर्ड पनि उसले सबै सामु लिएको हो। अनि त्यो श्रेष्ठ किशोर भन्ने मान्छेले खुद आफै फोन गरेर बिर्ख भाइलाई सबै बुझेको र अडियो कल सबै सामु लिएको पनि हो। म सबै कुराहरू केटीमा आएपछि गर्छु भन्दा भन्दै मलाई बार बार धम्की आइरहेको छ। यदि मेरो ज्यानलाई केही भयो भने किशोर भन्ने पत्रकारलाई जिम्मेवारी ठान्नुहोला भनेर यसरी मोडल सञ्जिता शाहीले स्पष्ट पारेकी छिन्। यस विषयमा तपाईँको राय सुझाव के छ लेख्न चाहिँ नबिर्सिनुहोला। धन्यवाद।